सबै नहुनु पर्ने, उहाँ बजारदेखिको लाइन कङ्ग्रेस प्रवेशको लाइन हुनुपर्ने। यहाँ त आज चुकिहाल्नुभयो, 2 दिनपछि 31 गते नचुक्नु होला। नेकपा एमाले यसमा अलिकति पछि भन्छु। माओवादीका कार्यकर्ता साथीहरू, तपाईहरूलाई कहिले बाँदर मोडेमा बसमा बम हान्न लगाइयो युवाहरूलाई, कहिले कृष्ण अधिकारीलाई लतारी लतारी घिसारी घिसारी गरेर मार्न लगाइयो, कहिले मान्छेलाई अपहरण गर्न लगाइयो, कहिले होटल बन्द गर्न लगाइयो, कहिले कहाँबाट रकम असुल गर्न लगाइयो, कहिले ब्याङ्क डकैती गर्न लगाइयो। तपाईँहरूको दुरुपयोग भयो देश बनाउने भनेर, क्रान्ति भनेर, जनयुद्ध भनेर। तपाईँहरूले लड्नुभयो जनयुद्ध भनेर, तर जनयुद्ध रहेछ कि सन्तानका निम्तिको युद्ध रहेछ। देख्नुभयो अहिले यहाँ दुःख गरेका, ज्यान हत्केलामा राखेका ती कार्यकर्ताहरू उम्मेद्वार पनि भेटिएन, ती उम्मेद्वार भएनन्। कति माया छोरीहरू, अर्काका छोराछोरी मारे पनि माया नलाग्ने, आफ्ना छोराछोरी मेयर बनाउनु पर्छ। अनि कार्यकर्ता फेरि पछि पछि लाग्नुपर्ने पार्टी भनेर, पार्टीको हावाबाट सास फेरेर बाँचिरहनु भएको छैन, यस देशको हावाबाट सास फेरेर बाँचिरहनु भएको छ। तपाईँले पार्टीको अन्न होइन, यस धरतीको अन्न खानुभएको छ। पहिलो कुरा तपाईँको यो धरती हो, यो धरतीलाई माया गर्न सिक्नुहोस्, फर्किनुहोस्, सही बाटोमा आउनुहोस्। म आग्रह गर्न चाहन्छु, आइहाल्न भ्याइएन भने पनि भोट हाल्न त भ्याइन्छ नि। आइहाल्न भ्याइएन भने सुरु गर्नुहोस् भोट हालेर। कतिपय कङ्ग्रेसका साथीहरू यहाँ आउनुभएको होला, कङ्ग्रेसको माओवादीको दुईटा पार्टीको सभा गर्दा पनि योभन्दा सानो छ। किन सानो होला भने माओवादी र कङ्ग्रेसका साथीहरू पनि यहाँ आउनुभएको होला, उता छोडिदिनु, त्यसकारण यहाँ ठुलो छ, उहाँ सानो छ। अब साथीहरूलाई भरे सोध्दैछन् किन गएको एमालेको सभामा, साथीहरू अलिक हच्किनु होला, सुन्न मात्रै गएको के भन्दा रहेछन् भनेर। अब हिम्मत जम्मा गर्नुहोस्, हिम्मत जमाउनुहोस्, जगाउनुहोस् हिम्मत। अब एमाले ठिक छ, ठिक भनिन्छ, एमालेको सूर्य चिन्हमा छाप ठोकिन्छ, ठोकेर भन्दा अब हच्किरहनु पर्ने कुनै कारण छैन। देश बनाउने कुरा हो। म सोध्न चाहन्छु, यस देशमा कोही पनि एमालेलाई भोट यस कारणले दिनु हुँदैन भन्ने कोही छ भने बहसमा आयो हुन्छ, म आमन्त्रण गर्न चाहन्छु। एमालेलाई भोट दिनु नपर्ने कारण, एउटा कारण कसैले बताओस् एमालेलाई भोट दिनु नपर्ने। अभियान चलायो, कार्यक्रम सञ्चालन गर्यो, मैले सम्झाइरहनु पर्ला जस्तो लाग्दैन। पूर्व पश्चिम राजमार्ग 4 लेन र 6 लेनको बनाउने, पूर्व पश्चिम विद्युतीय रेल बनाउने, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल बनाउने, सुन्दै तेरिमेरी हुन्छन्। जसको ध्यान कि कुर्सीमा छ कि छोरीमा छ, कुर्सीमा मात्रै ध्यान हुने, छोरीमा मात्रै ध्यान हुने, सन्तानमा मात्रै ध्यान हुने ले कताको रेल बुझ्नु कसैले बुझ्नु। नेकपा एमाले सन्तानका लागि होइन, नेपाली जनताका तमाम सन्तानका लागि, आफ्ना सन्तानका लागि होइन। पार्टी बलिदान दिएर कुर्सी बनाउने होइन, देश बनाएर बनाउने जिम्मा लिने। हामीले देवी गेवालीलाई किन उठाएका छौँ, किन देवी गेवाली जित्नुपर्छ भनिरहेका छौँ? यस कारण कि देवी गेवाली मेरो छोरो भएर पनि होइन, भतिजो भएर पनि होइन, भाइ भएर पनि होइन, भान्जो भएर पनि होइन, ज्वाइँ भएर पनि होइन। यहाँ कसैले चिनेको सोझो सिधा इमान्दार, देशप्रति समर्पित, नगरका लागि पसिना बगाएको कोही छ भने सबैलाई थाहा छ देवी गेवाली। त्यो कसैलाई अचम्म लाग्छ, तर हामी यस ठाउँको विकासका लागि काम गर्छौँ। हाम्रो लुछाचुँडी छैन। हामी लुछाचुँडी गर्ने, सत्ताका लागि मरिमेट्ने त्यो काम गर्दैनौँ। हामी देश बनाउने कुरामा केन्द्रित छौँ। हामीले देखेका छौँ यस देशका बुढापाकाहरू जसलाई एमालेको 9 महिने सरकार 51 सालमा बन्नभन्दा पहिले ठुलो भ्रममा पारिएको थियो, आतङ्कमा पारिएको थियो। धेरै बुढाबुढीको त हार्ट एट्याक भयो। किनभने अब चुनावपछि एमालेको सरकार बन्यो भने बुढाबुढीलाई गोली हानेर मार्छ भनेपछि त बुढेसकालमा त आपत भएन। जब 51मा एमालेको सरकार बन्यो, वृद्ध भत्ता सुरु गर्यो। अनि तिनीहरू गाउँमा जान छोडे। तिनीहरूले गाउँमा जान भएन, बुढाबुढीले भेट्लान् देख्लान् भनेर डराएर भाग्नु पर्यो। एमालेका विरुद्ध कुरा गर्दै थिए, एमाले फेरि अहिले आएर 2000 गर्यो। एकल महिलाहरूका लागि, अशक्त असहायहरूका लागि, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि नेकपा एमाले सरकारमा आउनुपर्छ र सरकारमा आएर एमाले गर्छ। कर्मचारीहरूको तनखा कति समयदेखि बढेको थिएन, 2 वर्षभन्दा बढी बढेको थिएन। एमाले आयो 25% बढाइदियो। अरूले आँट गरेको थियो 25% बढाउनु। कोण विहीनता होइन, हामीसँग दृष्टिकोण छ, नीति छ, योजना छ, कार्यक्रम छ, त्यसअनुसार हामी अगाडि बढाउँछौँ। देवी गेवालीले भ्रष्टाचार नगर्ने कुराको जिम्मा हामी लिन्छौँ, पार्टी लिन्छ, म लिन्छु। भ्रष्टाचार हुँदैन, हामी विकासका कामलाई अगाडि बढाउँछौँ। अहिले हामी चुनावी माहौलमा छौँ, शान्तिपूर्ण ढङ्गले चुनाव होस् भन्ने चाहन्छौँ, तर हामीसँग प्रतिस्पर्धा गर्छु भन्नेहरू आतङ्कित भएका छन्। चुनावमा भोट माग्ने काम होइन, उनीहरू आतङ्कित भएर हमला गर्ने काम, गुन्डागर्दी गर्ने काम गरिरहेका छन्। अस्तिका दिन राति मात्रै नेकपा एमालेका कार्यकर्ताहरू बसेर खाना खाइरहेको ठाउँमा माओवादीहरूले आक्रमण गरे। आक्रमण गरेर कुलबहादुर तामाङको हत्या गरे। अरू 4 जना गम्भीर घाइते छन्। खाना खाइरहेका मान्छेहरूको भागाभाग भयो, तर थोरै र निहत्था मान्छेहरूलाई बन्दुक, खुकुरी, लाठी, हतियार बोकेका धेरैको सङ्ख्यामा, पचासौँ साठीौँको सङ्ख्यामा हमला गरेर हत्या गर्ने काम। म प्रहरीको भूमिकामाथि विश्वास गर्छु, तर प्रहरीले अथवा सामाजिक अपराध, हत्या, हिंसा, आक्रमण जस्ता कुराहरूलाई ढाकछोप गर्ने, अपराधी उम्काउने, अपराधीलाई कारवाही नगर्ने त्यस प्रकारका काम प्रहरीले गर्न मिल्दैन, प्रशासनले गर्न मिल्दैन। त्यस्तै छ, नेकपा एमालेका कार्यकर्ताहरूमाथि हमला भइरहेको छ अनि जनता मारेर घाइते बनाएर चुनाव जित्छौँ भन्ने शङ्का देखाउँछ। तर सहिष्णुताको अर्थ जे गरे पनि चुप लागेर बस्छ भन्ने भ्रम नपाल्दा हुन्छ। मैले यसो विचार गरेँ, नेकपा एमाले यस्ता कुराहरूसँग सतर्कताका साथ, सावधानीका साथ, सचेतनतापूर्वक यस्ता कुराहरूलाई हेरिरहेको छ र हामी चुनाव निष्पक्ष गराउन चाहन्छौँ। चुनावको निष्पक्षतामा प्रभाव नपरोस् त्यो चाहन्छौँ। सरकार यो धर्मनिरपेक्ष देश भनिएको छ संविधानमा, तर धर्मनिरपेक्ष देश भनिएको छ, तर इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको रमजान जो धेरै ठुलो चाड हो, एक महिनासम्म राति मात्रै पानी खानुपर्छ, खाना खानुपर्छ। दिउँसो बिहान सबेरै रातिदेखि भरे रातिसम्मै मुखमा पानीको थोपो पनि हाल्न मिल्दैन। यस्तो बेलामा 15 लाख मुस्लिम नेपालमा छन्, उनीहरू मध्येमा हिँडेर जानु पर्यो, बाटोमा लाइन बस्नु पर्यो। त्यो कुरा भन्दा पनि सरकार कुनै कुराको वास्ता गरिरहेको छैन, जेसुकै होस्। यस प्रकार एउटा धार्मिक साम्प्रदायिकता, धार्मिक निर्ममता, अनावश्यक यो सबै किन गरिरहेको छ भन्दा।
म आदरणीय श्रद्धेय नेता अध्यक्ष कमरेडप्रति आभार व्यक्त गर्दै म अब फेरि एउटा जनवादी गीत तपाईँहरूको बिचमा प्रस्तुत हुँदैछ। जनवादी गीत अत्यन्त।
बद्ध भएर उभिएका छन्। त्यही संकल्पबद्ध पंक्तिमा हामीहरूले यो निर्वाचनको कुरा गरिरहँदा एउटा कुरा भनेका छौँ, एमाले जित्नुपर्छ भनिरहँदा नेकपा एमाले कतिपय मानिसहरूलाई लाग्न सक्छ यो एउटा पार्टीको उम्मेदवारहरूलाई विजयी गराउने कुरा गरिँदैछ। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म भन्न चाहन्छु।
कहाँ आएर बसिरहेको? यहाँ त लाइन लाग्नुपर्ने, सबै नहुनुपर्ने, उहाँ बजारदेखिको लाइन, कङ्ग्रेस प्रवेशको लाइन हुनुपर्ने। यहाँ त आज चुकिहाल्नुभयो, 2 दिनपछि 31 गते नचुक्नु होला। नेकपा एमाले यसमा अलिकति पछि भन्छु। माओवादीका कार्यकर्ता साथीहरू, तपाईँहरूलाई कहिले बाँदरबोडेमा बसमा बम हान्न लगाइयो युवाहरूलाई, कहिले कृष्ण अधिकारीलाई लतारी लतारी घिसारी घिसारी गरेर मार्न लगाइयो, कहिले मान्छेलाई अपहरण गर्न लगाइयो, कहिले होटल बन्द गर्न लगाइयो, कहिले कहाँबाट रकम असुल गर्न लगाइयो, कहिले ब्याङ्क डकैती गर्न लगाइयो। तपाईँहरूको दुरुपयोग भयो देश बनाउने भनेर, क्रान्ति भनेर, जनयुद्ध भनेर। तपाईँहरूले लड्नुभयो जनयुद्ध भनेर, तर जनयुद्ध रहेछ कि सन्तानका निम्तिको युद्ध रहेछ। देख्नुभयो अहिले यहाँ दुःख गरेका, ज्यान हत्केलामा राखेका ती कार्यकर्ताहरू उम्मेद्वार पनि भेटिएन, ती उम्मेद्वार भएनन्। कति माया छोरीहरूलाई, अर्काका छोराछोरी मारे पनि माया नलाग्ने, आफ्ना छोराछोरी मेयर बनाउनु पर्यो। अनि कार्यकर्ता फेरि पछि पछि लाग्नुपर्ने पार्टी भनेर, पार्टीको हावाबाट सास फेरेर बाँचिरहनु भएको छैन, यस देशको हावाबाट सास फेरेर बाँचिरहनु भएको छ। तपाईँले पार्टीको अन्न होइन, यस धरतीको अन्न खानुभएको छ। पहिलो कुरा तपाईँको यो धरती हो, यो धरतीलाई माया गर्न सिक्नुहोस्, फर्किनुहोस्, सही बाटोमा आउनुहोस्। म आग्रह गर्न चाहन्छु, आइहाल्न भ्याइएन भने पनि भोट हाल्न त भ्याइन्छ नि। आइहाल्न भ्याइएन भने सुरु गर्नुहोस् भोट हालेर। कतिपय कङ्ग्रेसका साथीहरू यहाँ आउनुभएको होला, कङ्ग्रेसको माओवादीको दुईटा पार्टीको सभा गर्दा पनि योभन्दा सानो छ। किन सानो होला भने माओवादी र कङ्ग्रेसका साथीहरू पनि यहाँ आउनुभएको होला, उता छोडिदिनु, त्यसकारण यहाँ ठुलो छ, उहाँ सानो छ। अब साथीहरूलाई भरे सोध्दैछन् किन गएको एमालेको सभामा? साथीहरू अलिक हच्किनु होला, सुन्न मात्रै गएको के भन्दा रहेछन् भनेर। अब हिम्मत जम्मा गर्नुहोस्, हिम्मत जमाउनुहोस्, जगाउनुहोस् हिम्मत। अब एमाले ठिक छ, ठिक भनिन्छ, एमालेको सूर्य चिन्हमा छाप ठोकिन्छ, ठोकेर भनिदिनुहोस्। अब हच्किरहनु पर्ने कुनै कारण छैन। देश बनाउने कुरा हो। म सोध्न चाहन्छु, यस देशमा कोही पनि एमालेलाई भोट यस कारणले दिनु हुँदैन भन्ने कोही छ भने बहसमा आयो हुन्छ, म आमन्त्रण गर्न चाहन्छु। एमालेलाई भोट दिनु नपर्ने कारण, एउटा कारण कसैले बताओस् एमालेलाई भोट दिनु नपर्ने। अभियान चलायो, कार्यक्रम सञ्चालन गर्यो, मैले सम्झाइरहनु पर्ला जस्तो लाग्दैन। पूर्व पश्चिम राजमार्ग 4 लेन र 6 लेनको बनाउने, पूर्व पश्चिम विद्युतीय रेल बनाउने, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल बनाउने, सुन्दै तेरिमेरी हुन्छन्। जसको ध्यान कि कुर्सीमा छ कि छोरीमा छ।
कुर्सीमा मात्रै ध्यान हुने, छोरीमा मात्रै ध्यान हुने, सन्तानमा मात्रै ध्यान हुने ले कताको रेल बिन्दु कतै हुँदैन। नेकपा एमाले सन्तानका लागि होइन, नेपाली जनताका तमाम सन्तानका लागि, आफ्ना सन्तानका लागि होइन। पार्टी बलिदान दिएर कुर्सी बनाउने होइन, देश बनाएर बनाउने जिम्मा लिने। हामीले देवी गेवालीलाई किन उठाएका छौँ, किन देवी गेवाली जित्नुपर्छ भनिरहेका छौँ? यस कारण कि देवी गेवाली मेरो छोरा भएर पनि होइन, भतिजो भएर पनि होइन, भाइ भएर पनि होइन, भान्जो भएर पनि होइन, ज्वाइँ भएर पनि होइन। यहाँ कसैले चिनेको सोझो सिधा इमान्दार, देशप्रति समर्पित, नगरका लागि पसिना बगाएको कोही छ भने सबैलाई थाहा छ देवी गेवाली। त्यो कसैलाई अचम्म लाग्छ, तर हामी यस ठाउँको विकासका लागि काम गर्छौँ। हाम्रो लुच्छाचुडी छैन। हामी लुच्छाचुडी गर्ने, सत्ताका लागि मरिमेट्ने त्यो काम गर्दैनौँ। हामी देश बनाउने कुरामा केन्द्रित छौँ। हामीले देखेका छौँ यस देशका बुढापाकाहरू जसलाई एमालेको 9 महिने सरकार 51 सालमा बन्नभन्दा पहिले ठुलो भ्रममा पारिएको थियो, आतङ्कमा पारिएको थियो। धेरै बुढाबुढीको त हार्ट एट्याक भयो, किनभने अब चुनावपछि एमालेको सरकार बन्यो भने बुढाबुढीलाई गोली हानेर मार्छ भनेपछि त बुढेसकालमा त आपत भएन। जब 51मा एमालेको सरकार बन्यो, वृद्ध भत्ता सुरु गर्यो। अनि तिनीहरू गाउँमा जान छोडे। तिनीहरूले गाउँमा जान भएन, बुढाबुढीले भेट्लान् देख्लान् भनेर डराएर भाग्न छोडे। एमालेका विरुद्ध कुरा गर्दै थिए, एमाले फेरि अहिले आएर 2000 गर्यो। एकल महिलाहरूका लागि, अशक्त असहायहरूका लागि, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि नेकपा एमाले सरकारमा आउनुपर्छ र सरकारमा आएर एमाले गर्छ। कर्मचारीहरूको तनखा कति समयदेखि बढेको थिएन, 2 वर्षभन्दा बढी बढेको थिएन। एमाले आयो 25% बढाइदियो। अरूले आँट गरेको थियो 25% बढाउन। कोण विहीनता होइन, हामीसँग दृष्टिकोण छ, नीति छ, योजना छ, कार्यक्रम छ, त्यसअनुसार हामी अगाडि बढाउँछौँ। देवी गेवालीले भ्रष्टाचार नगर्ने कुराको जिम्मा हामी लिन्छौँ, पार्टी लिन्छ, म लिन्छु। भ्रष्टाचार हुँदैन, हामी विकासका कामलाई अगाडि बढाउँछौँ। अहिले हामी चुनावी माहौलमा छौँ, शान्तिपूर्ण ढङ्गले चुनाव होस् भन्ने चाहन्छौँ, तर हामीसँग प्रतिस्पर्धा गर्छु भन्नेहरू आतङ्कित भएका छन्। चुनावमा भोट माग्ने काम होइन, उनीहरू आतङ्कित भएर हमला गर्ने काम, गुन्डागर्दी गर्ने काम गरिरहेका छन्। अस्तिका दिन राति मात्रै नेकपा एमालेका कार्यकर्ताहरू बसेर खाना खाइरहेको ठाउँमा माओवादीहरूले आक्रमण गरे। आक्रमण गरेर कुलबहादुर तामाङको हत्या गरे। अरू 4 जना गम्भीर घाइते छन्। खाना खाइरहेका मान्छेहरूको भागाभाग भयो, तर थोरै र निहत्था मान्छेहरूलाई बन्दुक, खुकुरी, लाठी, हतियार बोकेका धेरैको सङ्ख्यामा, पचासौँ साठीौँको सङ्ख्यामा हमला गरेर हत्या गर्ने काम। म प्रहरीको भूमिकामाथि विश्वास गर्छु, तर प्रहरीले अथवा सामाजिक अपराध, हत्या, हिंसा, आक्रमण जस्ता कुराहरूलाई ढाकछोप गर्ने, अपराधी उम्काउने, अपराधीलाई कारवाही नगर्ने त्यस प्रकारका काम प्रहरीले गर्न मिल्दैन, प्रशासनले गर्न मिल्दैन। त्यस्तै छ, नेकपा एमालेका कार्यकर्ताहरूमाथि हमला भइरहेको छ अनि जनता मारेर घाइते बनाएर चुनाव जित्छौँ भन्ने शङ्का देखाउँछ। तर सहिष्णुताको अर्थ जे गरे पनि चुप लागेर बस्छ भन्ने भ्रम नपाल्दा हुन्छ। मैले यसो विचार गरेँ, नेकपा एमाले यस्ता कुराहरूसँग सतर्कताका साथ, सावधानीका साथ, सचेतनतापूर्वक यस्ता कुराहरूलाई हेरिरहेको छ र हामी चुनाव निष्पक्ष गराउन चाहन्छौँ।
चुनावको निष्पक्षतामा प्रभाव नपरोस् त्यो चाहन्छु। सरकार यो धर्मनिरपेक्ष देश भनिएको छ संविधानमा, तर धर्मनिरपेक्ष देश भनिएको छ, तर इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको रमजान जो धेरै ठुलो चाड हो, एक महिनासम्म राति मात्रै पानी खानुपर्छ, खाना खानुपर्छ, दिउँसो बिहान सबेरै रातिदेखि भरे रातिसम्म मुखमा पानीको थोपो पनि हाल्न मिल्दैन। यस्तो बेलामा 15 लाख मुस्लिम नेपालमा छन्, उनीहरू मध्येमा हिँडेर जानु पर्यो, बाटोमा लाइन बस्नु पर्यो। त्यो कुरा भन्दा पनि सरकार कुनै कुराको वास्ता गरिरहेको छैन, जेसुकै होस्। यस प्रकार एउटा।